बागलुङतर्फको पहिलो खण्डमा मालढुङ्गादेखि टाकुरीसम्मको 14 किलोमिटरमा भने नेपाली सेनाले ट्र्याक खोलिसकेको छ। यसअघि पनि निर्माण अवधि अगावै काम सम्पन्न गरेको सेनाले बजेटको अभाव र अन्य कुनै समस्या नआएमा आगामी चैत्र महिनाको अन्त्यसम्ममा पालुङ खोलासम्ममा ट्र्याक खोलिसक्ने गरी कार्ययोजना बनाएको नेपाली सेनाका प्रमुख सेनानी इन्जिनियर रेशमीराज भट्टराईले बताउनुभयो।
चीन नेपाल भारत, भारत नेपाल चीन भनेर बुझाएर यसलाई सिधा रूपमा बनाइन्छ र यसलाई अब बजेटको अभाव भएन भने मैले पूर्व भने जस्तै हामीले चाहिँ वैशाख जेठमै ट्र्याक ओपन गर्छौँ। अब त्योको बावजुद भयो भने अब भदौ असोजसम्म पनि हामी बसै चलाएर देखाउनु पर्ने हुन्छ। अब बेली ब्रिजको हकमा पनि मैले त्यहाँ उद्घार गरेँ ठुला खोला 5वटा 5 तिहाई 15 करोड र यही 25 किलोमिटरलाई पनि 22-25 किलोमिटरलाई पनि 14 करोड लिएर 29 करिब 30 करोडको बजेटको न्यून देखिन्छ। अब यसको बावजुद पनि हामी सबै ठाउँबाट काम अप्ठ्यारोदेखिबाट सुरुदेखि सुरु गरेर एकैचोटि बस सञ्चालन गर्ने व्यवस्थालाई रात दिन सोचिरहेको छु।
नेपाली सेनाले नयाँ ट्र्याकमा पर्ने खोलाहरूमा बेल ब्रिजको इस्टिमेट तयार पारे पनि पुलको विषयमा भने अहिलेसम्म टुङ्गो नलागिसकेको निर्माण कार्यदलले जनाएको छ। यसअघि कालीगण्डकी करिडोर आयोजनाले विभिन्न ठेकेदारलाई कामको जिम्मा दिए पनि समयमा काम नगरेपछि नेपाली सेनालाई जिम्मा दिइएको थियो। नेपाली सेनाले तोकिए भन्दा पहिले नै सडक निर्माण गरेपछि पुनः काम गर्ने मौका पाएको हो। कोरालादेखि सुनौलीसम्म 342 किलोमिटर सडक खण्डको 28 किलोमिटर सडक बागलुङ जिल्लामा पर्दछ। उक्त ट्र्याक खोलिएपछि बागलुङबाट बुटोल 5 घण्टामा पुग्न सकिने भट्टराईले बताउनुभयो। बागलुङ खण्डको ट्र्याक खोलेर गुल्मीको 3 किलोमिटर ट्र्याक मर्मत गरेपछि बागलुङबाट बुटोलसम्मको दूरी 150 किलोमिटरमा छोटिने बताइएको छ। अहिले यस क्षेत्रका यात्रुहरू 250 किलोमिटरको यात्रा तय गर्न बाध्य छन्। चीनको कोरालादेखि भारतको सुनौली जोड्ने उक्त सडक खण्ड निर्माण सम्पन्न भएपछि धार्मिक पर्यटन प्रवर्धनका लागि सहयोगी हुने अपेक्षा गरिएको छ।